दृष्टि नमुना। आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सानो प्रयत्नले रोकिएको काम बन्न सक्ने र लाभ उठाउन सकिने दिन रहेको छ। तर कुनै कुनै काम केवल सिनियरहरूको सन्तुष्टिका लागि मात्रै गर्नुपर्ला। व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्बे पर्न सक्छ। घरायसी कामहरूको चाप समेत बढ्न सक्ने दिन रहेको छ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुनेछ। कामको बोझ बढ्नु र अथक परिश्रम र कडा मेहनतको समय रहेको छ। तर पनि समुचित प्रतिफल प्राप्त गर्न नसक्दा मन दुखित बन्न सक्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन साझेदारीको कामबाट फाइदा हुने दिन रहेको छ। धार्मिक र आध्यात्मिक चेतना वृद्धि भएर जाने र इमान जमानको ख्याल राख्नुपर्ने र नियम कानुनको पालना गर्नुपर्ने उचित दिन रहेको छ। अर्काको सहयोग गर्न पाउँदा वा परोपकारको कामबाट सन्तुष्टि मिल्ने समय रहेको छ। मन मस्तिष्क नै धर्म, आध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकर्षित बन्न सक्ने दिन रहला। भाग्यले साथ दिने समय रहनुका साथै कुनै प्रदर्शन वा प्रसिद्धिमा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयत्न सफल र स्याबासीपूर्ण हुने देखिन्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन शरीरमा थकान र उत्साहमा कमी आउने समय रहेको छ। तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयत्न गर्दा राम्रो होला, किनभने आज आफ्ना लागि मात्र नभई आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्छ। त्यसैले सचेत र संयम भएर काममा अगाडि बढ्नुहोला। कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्ला। आफूलाई चित्त नबुझेको कुरामा हुन्न भन्न नसक्नाले आफै दुःख पाइन सकिन्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मीय मित्र वा प्रेमी प्रेमिका बीचमा अविश्वास वा भ्रम सिर्जना हुने सङ्केत बढ्न सक्छ। आफ्नो काम र लक्ष्यप्रति विश्वस्त हुन ठिक हुन्छ। कलात्मक कार्य, अभिनय, गायन, वाद्यवादन, नृत्य, भिडियो वा चलचित्रका काम, डकुमेन्टेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार र मनोरञ्जनका सामग्रीहरूबाट भने राम्रो लाभ प्राप्त गर्न सकिएला। पारिवारिक भ्रमणमा निस्कनु पर्ने हुन सक्छ अथवा भविष्यमा हुने कुनै यात्राको योजना बन्न सक्छ। तपाईँको प्रस्तावमा सन्ततिको पूर्ण समर्थन रहनेछ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय रहेको छ। तर कलह वा विवादको योग बन्न सक्छ। त्यसैले कम बोल्नु ठिक हुने दिन रहेको छ। प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनेछ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था नगरी आफू आफ्ना घर परिवारका आधारभूत कुराहरूलाई पनि ध्यान दिएर अगाडि बढ्नुहोला। कामको बोझ बढ्ने दिन रहेको छ। तथापि हरेक क्रियाकलापमा हतार नगरी अगाडि बढ्दा राम्रो होला। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गरेर मात्रै अगाडि बढ्दा राम्रो होला, नत्र झमेला बेहोर्नु पर्ने हुन सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देवी धौरलाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कसैप्रति अलि बढी आकर्षित हुनु पुग्ने भान हुन सक्छ, तर यति बेला आफ्नो विचार र भावनामाथि नियन्त्रण गर्दा समुचित हुने दिन रहेको छ। बौद्धिक कौशलताको प्रयोग गरी चलाखीपूर्ण काम गर्दा अतिरिक्त पैसा हातलागी हुन सक्छ। बुद्धिको सही प्रयोग गर्न सकेमा आफ्नो खास वा इज्जत जोगाउन सकिन्छ। प्रतिस्पर्धीहरू संयम कमजोर आफै हुन सक्छन्। प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय रहेको छ भने आज पार्टनरलाई सुखी बनाएर सङ्गीत, नृत्य वा कलाको प्रयोग गर्न अनुकूल समय रहला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर जग्गा, रियल लाइन्स, सेयर कारोबार वा अन्य कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय रहेको छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुन सक्छ। दाम्पत्य जीवन सुखद रहने एवं पारिवारिक सुख शान्ति र समृद्धि छाउने राम्रो समय रहेको छ, तर बुढाबुढी वा बुजुर्ग सदस्यहरूको भावनाको कदर गरेर अगाडि बढ्नुहोला। घुमघाम वा मनोरञ्जनका लागि केही रकमको चाँजो पाँजो बिलाउनु पर्ने हुन सक्छ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकासी खोज्दा राम्रो होला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः भद्रकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुने दिन रहेको छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय रहेको छ भने नयाँ एवं पुराना मित्रसँग भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पादन हुने दिन रहेको छ। इच्छा मुताबिकको कुनै काम वा धार्मिक आध्यात्मिक कामका लागि समय व्यवस्थापन गर्न सकेमा तनाव र स्ट्रेसबाट मुक्त पाउन सकिएला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने समय रहन सक्छ। खर्च बढ्ने दिन भए तापनि बजेटको व्यवस्थापन गरेर मात्र सम्पर्क गर्दा ठिक होला। उदार मनका व्यक्तित्व वा हाई प्रोफाइलका व्यक्तिसँग उठबस गर्ने मौका मिल्नेछ भने आवश्यक परेमा उहाँहरूको सुझाव प्राप्त हुनाले देखिएका बाधा हटाउन सकिएला। नाफाका दृष्टिले राम्रो समय रहेको छ आजको दिन, तर बाचा पुरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन सक्छ। बोली र व्यवहारमा भने नम्रता र संयमता अपनाउनुहोला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नता वृद्धि हुने दिन रहेको छ, तर जुनसुकै कुरामा हडबड र शीघ्रता गर्दाखेरि केही असावधानी अपनाउनु पर्ला। आफूलाई कमजोर वा नजान्ने नठान्दा राम्रो होला। मेहनत नै आजको दिनको चाहिँ साँचो हुने देखिन्छ, जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्न सकिएला। सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो दिन रहेको छ आजको दिन। सपनाको झिल्कोहरू साकार गर्न सकिने र बन्द व्यापारबाट चाहिँ फाइदा गर्न सकिने अत्यन्त शुभ दिन रहला आजको दिन। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौलिएर खर्च गर्दा मात्रै राम्रो होला। आज कुनै योजना कार्यान्वयन गर्न वा नयाँ कुरा किन्न अनुकूल समय देखिँदैन।
एउटै रुटिन वा एउटै वातावरणदेखि दिक्क लाग्न सक्ने दिन रहेको छ। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरा सिक्ने इच्छा जाग्न सक्छ। हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्न सक्छ। ठुला आशा र महत्वाकांक्षाहरू त्यागी अघि बढ्दा राम्रो होला। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्नु पर्ला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सकारात्मक बन्ने प्रयास गर्दा राम्रो होला, किनभने आपसी समन्वय त्यस्तो उज्जवल बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउने दिन र मनमा तुस हट्ने दिन रहेको छ। गरिआएको काम वा व्यापारिक गतिविधिमा कुनै पनि प्रकारको परिवर्तन ल्याउने प्रयत्न नगर्दा राम्रो होला। वर्तमान परिस्थितिमा मात्र ध्यान दिएर अगाडि बढ्दा राम्रो हुने दिन रहेको छ। थालेको काम बिचैमा नै अवरुद्ध भएको छ भने फेरि प्रयत्न गर्दाखेरि समय र खर्च बढे पनि विगतको लगानी हातलागी गर्न सकिने दिन रहेको छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।